नमस्कार, म पदम राई, ऊ चाहिँ मेरो मिसेस
बबिता श्रेष्ठ राई।
आज चाहिँ अलिकति अर्कै खालको, डिफ्रेन्ट खालको भिडियो बनाउन गइरहेको छौँ।
सधैँको भन्दा अलिक डिफ्रेन्ट छ आज चाहिँ।
भन्नुपर्दाखेरि चाहिँ मेरो फुपूको छोरा मनोज राईको चाहिँ हाल दुईटै मृगौला फेल भएर उपचारको लागि चाहिँ अलि आर्थिक अभाव भएको कारणले गर्दाखेरि चाहिँ
गाह्रो भएको, अब पहिलादेखि नै उपचार गरिरहेको, त्यसले कन्टिन्यू गर्दाखेरि चाहिँ अब अहिले चाहिँ आर्थिक अवस्था अलिक गाह्रो गाह्रो हुँदै गएको भएर
गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति आर्थिक सहयोगको कुराकानीहरू आएको भएर यहाँ मैले पनि साथीभाइहरू
दाइ जापानमा बस्नुहुन्छ भनेर भाइले मलाई ल न दाइ मलाई गरिदिनु पर्यो भनेर भाइले बाबुले भन्नुभएको भएर उहाँ पनि अलिकति तातिएर लाग्नुभएको।
अलिक चिनजानको साथीभाइहरूलाई सबैजनालाई चाहिँ रिक्वेस्ट गरेर चाहिँ मैले केही रकम कलेक्सन गरेको छु र यो रकम अलरेडी मैले प्रोभाइड पनि गरिसकेको छु। आजको डेटमा भन्नुपर्दाखेरि चाहिँ
भिडियोमा राख्नुहुन्छ होइन यो पनि सबै उमा फोटोमा?
प्रोभाइड गरेको छु र त्यो प्रोभाइड गरेको क्लिपहरू यही भिडियोमा अलिक पछाडि म उ गरिदिन्छु। र अहिले भन्नुपर्दाखेरि चाहिँ जुन मैले कलेक्ट गरेको सहयोग रकमहरू छन् तिनीहरू चाहिँ कसले कति कति प्रोभाइड गर्नुभयो त, ती सहयोगी मनहरू को को हुनुहुन्छ त, त्यो चाहिँ मैले डिटेलमा नेम लिस्ट यहाँ छ मसँग जम्मा चाहिँ कति 81 जना हुनुहुन्छ र 81 जनाबाट कति कति उठ्यो त त्यो सबै मैले डिटेल यो पछि भन्ने नै छु,
सबै। यो पनि त्यो भिडियोमा प्रोभाइड गर्नुहुन्छ होइन, राख्नुहुन्छ होइन डिटेली।
भन्ने राख्ने नै छु। र अहिले चाहिँ भाइको बारे अझ अलिकति फर्दर भन्नुपर्दाखेरि चाहिँ आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि सोलुखुम्बु जिल्लाको नेचा सल्यान गाउँपालिकाबाट चाहिँ एउटा सहयोगको सिफारिसको पत्र चाहिँ बनाइदिनु भएको छ र त्यो पत्र चाहिँ मेरो हातमा परेको छ।
नेचाबाट चाहिँ सिफारिसको, सहयोग सिफारिसको पत्र पनि बनाइदिनु भएको रहेछ,
यही पत्र चाहिँ मैले मेरो फेसबुकमा पोस्ट गरेको थिएँ र त्यही पत्र हेरेर धेरैजनाहरू चाहिँ सहयोगी मनहरू चाहिँ मसँग जोडिन आउनुभयो र कतिजनालाई मैले पर्सनली पनि भने, फोन गरेर पनि भने र उहाँहरूको सबैजनाको then हो यो आजको कलेक्सन चाहिँ हैन।
सहयोगको अपिल गरेको।
सहयोग रकमहरू त सानो सानोतिनो आफ्नो ठाउँमा होला हैन, तर यसले धेरै ठुलो अर्थ राख्छ। भाइले अरूतिर पनि कलेक्सन गरिराखेको छ, यो हाम्रो सानो सहयोगले पनि भाइको चाहिँ फर्दर उपचारको लागि
उहाँलाई अब केही गर्ला, केही सहयोग गर्ला भनेर हामीले विश्वास लिएछौँ।
टेवा पुग्नेछ भन्ने मलाई लागेको छ। र यो सहयोग पत्रको चाहिँ अपिल नेचा गाउँपालिकाको सोलुखुम्बु जिल्लाको म पढेर हजुरहरूलाई सुनाउँछु।
म पढ्छु नि त, ल्याउनु कहिले ल्याउनु, म पढ्छु।
ओके, यहाँ जोसँग सम्बन्धित छ
जो जससँग सम्बन्धित छ भनेर रहेछ, अनि विषय चाहिँ सहयोग सम्बन्धमा भनेर भनेर रहेछ। नेचा सल्यान गाविस गाउँपालिका वडा नम्बर 5 निवासी श्री दिलबहादुर राईको नाति श्री इन्द्र कुमार राईको छोरा वर्ष 34 को नागरिकता प्रमाण यति होइन को सोलुखुम्बु श्री मनोज राईको दुवै मृगौला फेल भई चिकित्सकको सल्लाह अनुसार यथाशीघ्र मृगौला प्रत्यारोपण गर्नुपर्ने अवस्था रहेको र मृगौला प्रत्यारोपण कार्यका लागि उपचार खर्च धेरै लाग्ने भएको तर निजको आर्थिक अवस्था अत्यन्त नाजुक रहेकाले उपचार कार्यमा यथाशक्य आर्थिक सहयोग निम्ति अनुरोध गर्दछु भनेर चाहिँ उहाँ धनराज राई होइन, उहाँ गाउँपालिकाको अध्यक्षले बनाइदिनु सिफारिस गरिदिनु भएको रहेछ।
गाउँपालिकाको अध्यक्षले चाहिँ सिफारिस गर्नुभएको छ।
त्यो पेपर बाबुले यता पनि पठाउनु भएको थियो हाम्रो
यही चाहिँ मैले सबैजनालाई चाहिँ नोटिस गरेको थिएँ, यहाँबाट चाहिँ आउनुभएको हो। र अरू भन्नुपर्दाखेरि चाहिँ भाइको यति मात्र नभइकन केही समय अगाडि भाइको मम्मी मेरो फुपूको पनि निधन भएको होइन, र पारिवारिक हिसाबले पनि अलिकति दुःखदायी अवस्था भएको र हाल भाइको पनि यो अवस्था अलि धेरै दयनीय र अलि भनौँ न अलि दुःखदायी नै अवस्था, धेरै नै दुःखदायी अवस्था छ।
हाम्रो फुपू बित्नुभयो। अलिक गाह्रै भयो, अलि उहाँ आफै त्यस्तो बिरामी हुनुहुन्छ, फेरि फुपू पनि बित्नुभयो अस्ति।
त्यही भएर पनि सबैजनालाई चाहिँ मैले अपिल गरेको थिएँ र अझै पनि म हजुरहरूलाई हात जोडेर अपिल गर्न चाहन्छु कि यदि अझै पनि भाइको भनाइअनुसार चाहिँ अझै पनि रकमको चाहिँ अलिक अभावै छ, अझै पुगेको छैन भन्ने कुरा मैले सुनिराखेको छु।
कसैले गरिदिन अझै पनि चाहिएको छ धेरै।
र अझै हजुरहरू सहयोगी मनहरू हुनुहुन्छ भने
कोही
सहयोग गर्न सक्नुहुन्छ। र यदि सहयोग गर्नेलाई कुनै माध्यम चाहियो भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ, मलाई म्यासेज गर्न सक्नुहुनेछ, मेरो फेसबुक, मेरो युट्युबमै पनि म्यासेज गर्न सक्नुहुनेछ। र अर्को कुरो चाहिँ हजुरहरूले डाइरेक्ट भाइलाई कन्ट्याक्ट गरेर पनि सहयोग गर्न सक्नुहुनेछ।
डिटेल राखिदिनु न फेसबुकमा, बाबुको ऊ राखिदिनु।
म भाइको डिटेल पनि राखिदिन्छु। हाम्रो चाहिँ जम्मा सहयोग रकम कति उठ्यो भन्दाखेरि चाहिँ जम्मा 81 जनाबाट चाहिँ हामीले कलेक्सन गरेका छौँ।
अब 81 2,37,209 रुपियाँ।
2,37,209 येन। यो चाहिँ जापानिज येनमा पर्यो।
यहाँ तपाईँले अब यस्तो गर्नुभएको छ नि होइन, जस्तै अब
त्यो अनि
उठाएकोमा बेग्लै बेग्लै मार्किङ गरिदिनु भएको छ नि त होइन, ग्रुपमा नि उठाइदिनु
येन हो। र यसमा चाहिँ यो कलेक्सन गर्दाखेरि चाहिँ सहयोग रकम सङ्कलन गर्नलाई चाहिँ मलाई दुई तिनजना मेरो नजिकको साथीभाइहरूले चाहिँ सहयोग गर्नुभएको छ, लागि परेर सहयोग गर्नुभएको छ।
भाइहरूले लागि परेर उहाँहरूले पनि आफ्नो
उहाँहरूलाई धेरै धेरै धन्यवाद, मनदेखि धन्यवाद होइन।
धन्यवाद धन्यवाद।
अनि सबैभन्दा पहिला म सिरियल्ली भन्नुपर्दाखेरि चाहिँ पहिलो चाहिँ भानु रिन्जाली है, रिन्जाली भाइ, ऊ पनि धेरै दुःख सुखमा सहयोग गर्ने मेरो पहिल्यैदेखिको भाइ है। उसले चाहिँ उसको सर्कलभित्रको जम्मा कतिजना, 1 2 3 4 5 जनाबाट जम्मा 20,221 चाहिँ कलेक्सन गरेर चाहिँ मलाई प्रोभाइड गरेको थियो।
पाँचजनाबाट। पाँचजनाबाट।
र अर्को चाहिँ रमेश महत, ऊ घरबाट नजिकैको भाइ, उसले पनि यसमा लागि पर्यो बिचरा, धेरै धेरै धन्यवाद।
अनि दुःख सुखको हाम्रो दुःख सुखको बाबु।
ऊ पनि मेरो नजिकको भाइ है, मनभित्रको भाइ है, thank you very much भाइ।
thank you बाबु, thank you भाइ, thank you बाबु।
ऊ भाइले पनि जम्मा कतिजनाको सङ्कलन गर्यो, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 जनाबाट जम्मा 17,000 कलेक्सन गरेर मलाई प्रोभाइड गरेको थियो।
बाबुले त खै एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, 12जना।
र यो नामहरू त म डिटेलमा पढेर सुनाउने नै छु, तर अहिलेलाई चाहिँ मैले हजुरहरूलाई यसरी भनेको। र अब अर्को एकजना मेरो धेरै इम्पोर्टेन्ट साथी, उहाँ पनि धेरै नजिकको मित्र, पहिल्यैदेखिको दुःख सुख कुरा गर्नुहुन्थ्यो होइन, उहाँ हुनुहुन्छ।
मित्र।
उहाँको चाहिँ एउटा संस्था पनि छ यहाँ ओदावारामा, नेपाल कल्याण समाज जापान। उहाँ चाहिँ त्यो संस्थाको चाहिँ कोषाध्यक्ष हुनुहुन्छ र उहाँले पनि मेरो अपिललाई सहर्ष स्वीकारेर चाहिँ उहाँले आफ्नो समाजभित्र, आफ्नो संस्थाभित्र सबै कुरा राखिदिएर सहयोग गरेर पैसा मलाई जम्मा गरेर दिनुभएको छ। र उहाँले जम्मा गर्नुभएको 46,100 मैले लिएको छु।
उहाँबाट
र उहाँसँग चाहिँ मैले छोटो कुराकानी गर्ने अवसर पनि पाएको थिएँ।
संवाद।
अरू दुईजना भाइहरूको बारे भन्नुपर्दाखेरि चाहिँ उनीहरूलाई पनि मैले भेटेर अलिकति कुराकानी छोटो अंश राख्ने त मेरो इच्छा थियो नै, तर अलिकति समयको अभाव भएको कारणले गर्दाखेरि चाहिँ मैले भाइहरूलाई चाहिँ भेट्न सकिनँ।
उहाँहरूको यस्तो रहेछ नि त, उहाँहरूको यता भीमजीको चाहिँ अनि समाज छ नि त, के अरे उहाँहरूको चाहिँ संस्थै छ
त्यसमा अलिकति सरी भन्न चाहन्छु। र भीमजीको चाहिँ अलिकति त्यो टाइम पनि मिल्यो र त्यही
मिल्यो, प्लस उहाँहरू यसले संस्था नै चलाएर बसिराख्नु भएको छ,
बसिराख्नु भएको भएर भेटेर चाहिँ छोटो कुराकानी गरेको छु। र जम्मा उहाँहरूको समाजबाट चाहिँ 46,100
प्राप्त भएको छ।
मा प्राप्त भएको छ। र त्यो रकम लिँदाखेरिको छोटो कुराकानीको अंश चाहिँ म यहाँ अहिले राख्न चाहन्छु। छेउमा हुनुहुन्छ उहाँ चाहिँ भीम ढकाल।
नमस्कार।
विगत केही वर्षदेखि चाहिँ, केही वर्ष नभनौँ, कति वर्ष भयो जापान बसाइ?
4 वर्ष जति भयो।
4 वर्षदेखि चाहिँ उहाँ यहाँ जापानमा बस्दै हुनुहुन्छ। जापानको टोकियो नजिकको सिटी खानागावा केनको चाहिँ ओदावारा सिटीमा बस्नुहुन्छ।
हामी छेउमै हो।
हाम्रो छेउमै, उहाँ चाहिँ हाम्रो छिमेकी भनौँ न होइन।
हजुर।
अब भन्नुपर्दाखेरि चाहिँ आज किन भेट भयो भन्नुपर्दाखेरि चाहिँ योभन्दा अगाडि जब यो के अरे मृगौला दुईटा फेल भएर चाहिँ हाल उपचाररत भाइको सहयोगको लागि मैले उहाँलाई अपिल गरेको थिएँ। मैले सबैभन्दा पहिला त फेसबुकमा हालेको थिएँ र त्यहाँबाट पनि धेरै कन्ट्याक्ट आयो र पर्सनल्ली उहाँलाई चाहिँ मैले फोनमा पनि भनेको थिएँ। जब भने त्यसपछि उहाँ आफै त्यस्तो इनर्जी साथ लाग्नुभयो कि होइन, उहाँ मैले केही भन्नै परेन, उहाँले आफ्नो संस्थाभित्र अलिकति परिचय छुट्यो जस्तो लाग्यो। उहाँ चाहिँ एउटा संस्थामा पनि आबद्ध हुनुहुन्छ होइन, नेपाल कल्याण समाज जापानको कोषाध्यक्षमा हुनुहुन्छ होइन। र फेरि जोड्नु पर्दाखेरि चाहिँ उहाँ यस्तो इनर्जी साथ लाग्नुभयो कि मैले केही भन्नै परेन। उहाँले आफैले म यति यतिबाट ऊ गरेर चाहिँ म सकेको सहयोग गरिदिन्छु भनेर उहाँ आफै लाग्नुभयो। मैले बिचमा केही पनि यसो गर्नुहोस् के हुँदैछ भन्नु पनि परेन। र आज चाहिँ फाइनल्ली उहाँले चाहिँ उठाएर चाहिँ मलाई प्रोभाइड गर्न यहाँनिर हामी दुईजना भेट भएको छौँ। र अब म यहाँनिर चाहिँ सबैभन्दा पहिला उहाँबाटै उहाँको छोटो परिचय, छोटो छोटो आफ्नो नाम, अनि त्यसपछि चाहिँ उहाँले धेरै दुःख गर्नुभयो होइन। अब पैसा जस्तो कुरो होइन, सहयोग जस्तो कुरो, अब त्यसमा गाह्रो साह्रो गाह्रो त अब गर्नेहरूलाई थाहा हुन्छ होइन, अरूलाई त थाहा हुँदैन होइन।
अलिअलि हजुर।
अनि त्यो चाहिँ उहाँकै मुखबाट म अलिकति रिक्वेस्ट गर्छु
नमस्कार, म भीम ढकाल, नेपाल घर चाहिँ बागलुङ। हाल चाहिँ यहाँ सरले भनिसक्नुभयो हामी बस्ने ठाउँ जापानमा है। र मनोज राई सरको चाहिँ समस्या चाहिँ हाम्रो अगाडि आयो। मेरो चाहिँ पर्सनली आफ्नो तर्फबाट नभएर हाम्रो चाहिँ यहाँ एउटा संस्था छ नेपाल कल्याण समाज जापान भन्ने, हामीले नै 2022मा चाहिँ इस्ट्याब्लिस गरेका थियौँ र चाहिँ यो कुरालाई मैले चाहिँ आफ्नो संस्थामा चाहिँ समावेश गरेँ र चाहिँ हाम्रो संस्थाको सिद्धान्त नै दुःख समस्या परेकोलाई चाहिँ मलम लगाउने सिद्धान्त भएको हुँदाखेरि सबैले लागि परी संस्थाको परिवारभित्रको सबै कार्य समितिको पदाधिकारीहरूले आफ्नो तर्फबाट सबैले सहयोग गर्नुभएको छ। टोटल रकम जापान कल्याण समाज परिवारबाट आएको 46,100 येन आएको छ र चाहिँ हामीले मनोज राई सरलाई छिटोभन्दा छिटो रिकभरीको कामना गर्दछौँ। छिटो ठिक हुनुहोला, आफ्नो ख्याल गर्नुहोला। अरू त अहिलेलाई यतिकैमा टुङ्ग्याउला है त।
होइन। त्यही त हो नि, त्यही त हो नि होइन। भाइको चाहिँ छिटो निको होस् भनेर चाहिँ उहाँले कामना गर्नुभएको छ र यो सहयोगको लागि धेरै धेरै धन्यवाद।
हजुर
र मैले चाहिँ स्पेसल्ली उहाँलाई, उहाँ लगायत अरूलाई पनि रिक्वेस्ट त गरेको छु होइन। स्पेसल्ली उहाँले खट्नुभएको धेरै प्रशंसनीय छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसभित्रका पदाधिकारी होइन, उहाँ अध्यक्ष चाहिँ हाम्रो विष्णु शर्माज्यू हुनुहुँदो रहेछ होइन।
हजुर, सबै पदाधिकारी। हजुर हजुर
संस्थापक अध्यक्ष चाहिँ केशव सुवेदीज्यू हुनुहुँदो रहेछ र उपाध्यक्षमा
हजुर, उपाध्यक्ष हाम्रो चाहिँ पहिला वरिष्ठ, हजुर
कृष्ण प्रसाद खरेलज्यू होइन। कोषाध्यक्षमा चाहिँ उहाँ स्वयं आफै हुनुहुन्छ र हजुर वरिष्ठ उपाध्यक्ष चाहिँ काशीराम भण्डारी हुनुहुँदो रहेछ है।
हजुर, वरिष्ठ उपाध्यक्ष र चाहिँ हाम्रो महासचिवज्यू हजुर खेमलाल सापकोटा।
ए महासचिवज्यू चाहिँ खेमलाल सापकोटा हुनुहुँदो रहेछ होइन। सबै पदाधिकारीहरूलाई एकमुष्ट धन्यवाद ज्ञापन गर्न चाहन्छु होइन।
हजुर
र यसले चाहिँ भाइको चाहिँ अब उपचारमा धेरै ठुलो सानै रकम भए पनि होइन, हामीले कलेक्सन गरेको रकम चाहिँ सानै भए पनि ठुलो काम गर्नेछ र उपचारमा चाहिँ टेवा पुग्नेछ भन्ने मेरो पनि मान्यता छ।
हजुर हजुर
ल अहिलेलाई चाहिँ thank you very much. यो त्यसो भने यो नगद चाहिँ मैले लिएँ है त।
हजुर,
ए सरी सरी सरी, हस् हस्, thank you very much.
You're welcome. सधैँ यस्तै सहयोग गर्न पाइयोस् होइन, सहयोग गर्दा चाहिँ मन खुसी हुँदो रहेछ।
हो नि, thank you very much.
त्यसो भने धन्यवाद।
हस्। 81 जना सबै सहयोग गर्नुहुनेको नाम पढेर सुनाउँदैछु। सबैभन्दा पहिला चाहिँ म आफू पदम राई 20,000, दुर्गा सापकोटा 5,000, विष्णु कुँवर 2,000, दिरूपा सापकोटा 1,011, खेमबुढा थोकी 1,100, विष्णु कुमार श्रेष्ठ 1,111, सावित्र गौतम 2,011, कमला कँडेल 2,000, लामिछाने सुशीला 2,000, शारदा खरेल 2,000, विष्णु खनाल 2,000, सुषमा भण्डारी 2,000, बबिता मगर 2,000, अर्जुन निरौला 5,000, खिमादेवी कँडेल 1,100, कोपिला सापकोटा 1,000, शिवकुमारी खत्री 5,000, तिलकुमारी खत्री 2,000, धनसीता ओली 2,000, अमित गुरुङ 5,000, सूर्य गुरुङ 2,500, मनोज खले 2,500, लक्ष्मी कुमारी राई 5,000, सरस्वती थापा मगर 5,000, हरिदेवी कार्की 5,000, बेलकुमारी थापा 2,000, श्रीना श्रेष्ठ 2,000, पुतली नेपाली 5,000, निशा खड्का 6,000, रानु कुँवर 1,000, नवीन सापकोटा 1,000, प्रतीक मोक्तान 1,000, विष्णु प्रसाद काफ्ले 1,000, अनुषा पन्त 5,000, सङ्गीता लुइटेल कार्की 5,000, सीता भण्डारी 4,000, बसन्ती कार्की 3000, Nitu Bhandari 4000, Namraj Pandit 2000, Laxmi Bhandari 2000, Rajan Basnet 5555, Hemprakash Thapa 5000, Nirajan Pandey 5000, Harikala Sapkota 1000, Pradeep Sapkota 5000, Gautam Chhetri 1000, Ashish Waiba 1000, Khadkabahadur Ale 1000, Bhanu Rinjali 5525, Amit Sunari 3333, Madhav Lamichhane 3333, Gyanu Shrestha 5000, Urmila Tamang 3000, Ramesh Chhetri 5000, Anupa Sharma 1000, Seema Shrestha 1000, Binita Rai 1000, Krishna Bhattachan 1000, Raghav Thakuri 1000, Binita Marasini 1000, Arjun Basnet 1000, Narayan Pandey 1000, Santosh Rai 2000, Naresh Mimpachhen 1000, Mandip Thakuri 1000, Nepal Kalyan Samaj Japan 10,000, Vishnu Sharma 5100, Keshav Subedi 2000, Krishna Prasad Kharel 2000, Bhim Dhakal 2000, Vikas Chalise 2000, Shankar Prasad Dulal 2000, Manoj KC 2000, Shriram Bhandari 2000, Khemlal Sapkota 2000, Subarna Bhatt 2000, Jayabahadur Khadka 5000, Pramod Lohani 2000, Vishal Pangeni 2000, Prabhu Adhikari 2000, Sushila Karki 2000, जम्मा 2,37,209 येन। र 81 जनाबाट चाहिँ 2,37,209 येन उठेको छ, जापानिज येन। यसलाई चाहिँ अलरेडी मैले नेपालमा पठाइसकेको
सेन्ड गरिसकेका छौँ।
छु। र नेपाली रकम कति गएछ?
2,21,095 गएछ।
95 येन, 2,21,095 येन। यो ए रुपिस, सरी सरी सरी।
येन होइन, रुपिस।
यो पैसा चाहिँ मेरो मम्मी र मेरो बहिनीले चाहिँ
कान्छी बहिनी
लगेर चाहिँ भाइलाई अलरेडी प्रोभाइड गर्नुभएको छ। र यो छोटो क्लिप छ प्रोभाइड गरेको।
ल, सबैजनालाई धन्यवाद यो पैसा पठाइदिनु भएकोमा। अनि हाम्रो पदम दाईलाई पनि धेरै धेरै धन्यवाद।
सहयोग गरिदिनु भएकोमा धन्यवाद।
अनि पैसा अझै त पुगेको छैन, त्यही पनि थोरै सक्नुहुनेले थोरै धेरै आफ्नो
सक्नुहुनेले इच्छा अनुसार होइन, इच्छा जति सहयोग गरिदिनु होला।
आफ्नो इच्छा अनुसार गरिदिनु होला, सहयोग गरिदिनु होला।
धन्यवाद।
धन्यवाद।
र अन्त्यमा म हजुरहरूलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, भाइको चाहिँ अलिकति आर्थिक अभाव, अझै पनि अलिकति रकमहरूको चाहिँ खाँचो भएको हुनाले यदि हजुरहरू पनि इच्छुक हुनुहुन्छ भने
कोही इच्छुक हुनुहुन्छ भने अझै पनि
होइन, अझै पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, डाइरेक्ट भाइलाई पठाउन पनि सक्नुहुन्छ। अर्थात् यदि माध्यम छैन भने मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मलाई कन्ट्याक्ट गरेर म भाइसँग हजुरहरूलाई कन्ट्याक्ट गराउनेछु। र अर्को मेरो रिक्वेस्ट चाहिँ यो भिडियोलाई चाहिँ हजुरहरूले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, किनकि भाइको चाहिँ सहयोग अझै नपुगेको भएर धेरै मान्छेहरू माझ पुगोस्, धेरै सहयोगी मनहरू माझ पुगोस् र भाइको अझ फर्दर रकम पनि उठ्न सहयोग होस् र भाइको चाहिँ उपचारमा चाहिँ धेरै सहयोग पुगोस् भन्ने मेरो कामना छ।
जे होस् उपचार छिटै छिटै सफल होस् हाम्रो।
र यहाँ जोडिन आउनुभएका 81 जना हजुरहरूलाई चाहिँ मुरी मुरी धन्यवाद,
धेरै धन्यवाद। हामीले त यो त फर्स्ट टाइम गरेको हो, त्यही पनि अब बाबुलाई केही सहयोग होस्, उहाँलाई एकदम अहिले गाह्रो अवस्था भइरहेको भएर चाहिँ यो हामीले यो हाम्रो लाइफकै फर्स्ट टाइम हो यस्तो यो चाहिँ गरेको होइन।
मुरी मुरी धन्यवाद भन्न चाहन्छु। भाइलाई पनि छिटोभन्दा छिटो रिकभरीको लागि चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
हो,
भाइ छिटो निको हौ होइन, फेरि पुरानै रूपमा फर्किन सक, पुरानै अवस्थामा फर्किन सक, छिटो छिटो छिटोभन्दा छिटो निको हुन चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
गेट वेल सुन बाबु।
है, धेरै छिटो निको हो। हस्, आजलाई चाहिँ यति नै। Thank you.
Thank you.